ले राखेको धितो उनीहरूको जानकारी बिना ब्याङ्कमा धितो राखेर थप ऋण लिने यस्तो खालको गैर कानुनी काम गर्न मिल्छ? सहकारी नियमन गर्ने निकायले त्यति बेला के हेरेर बस्छ? 23वटा सहकारी जो समस्याग्रस्त भनेर योभन्दा अघिल्लोको अवस्थामा, अहिले पछिल्लो अवस्थामा अरू पनि थपिएर गइसकेको छ। 23वटा सहकारी संस्था जसको दायित्व 45 अरबभन्दा बढी हुन्छ र जसको सम्पत्ति, खुद सम्पत्ति 30 अरब पनि पुग्दैन र त्यो 30 अरबको सम्पत्ति मध्ये पनि त्यसको आधाभन्दा धेरै जो अचल सम्पत्ति छ ब्याङ्कले प्राथमिकतापूर्वक लिन पाउँछ भने ती 40 अरबभन्दा बढी बचत दायित्व भएको बचतकर्ता कहाँ गएर बस्ने, कसरी उनीहरूको समस्या समाधान गर्ने, यो कुरा एकदम जटिल देखिन्छ। समस्याग्रस्त समितिले यसलाई कसरी सेटल गर्छ यो आफै समस्या हो। र जुन ढङ्गबाट, जुन गतिमा समस्याग्रस्त समितिले अहिले यसको सेटलमेन्ट गरिरहेको छ, यसले त चान्चुन 5-6 वर्ष जति लाग्छ र यसरी समाधान हुँदैन। अथवा एकैपल्ट 1000 भन्दा बढी यस्ता समितिहरू गठन गर्नुपर्छ अनि मात्रै यो काम हुन्छ। यदि यस किसिमको समस्या हो भने राम्रा सहकारी पनि होलान्, सो नियमनको कारणले गर्दाखेरि राम्ररी सञ्चालन भएको पनि होला, तर जो सो नियम भएको छैन, जसले सो नियमको नाममा कानुनहरूको उल्लङ्घन गरेको छ, त्यसको दण्ड आम नागरिकले भोग्नुपर्ने हुन्छ। एउटा नटवरलाल जस्तो गरेर सहकारी खोल्ने, पैसा जम्मा गरेर कम्पनी बनाउने, अनि त्यो कम्पनीले आफ्नो व्यवसाय गर्ने, कम्पनी सञ्चालन गर्नको लागि थप केही पैसा चाहिन्छ, पहिला बचत गरेको रकमहरू केही रकमहरू चाहिँ ऋणमा प्रवाह गर्ने र धितो लिने, धितो राखेर ऋणमा प्रवाह गर्ने र ऋणीहरूले राखेको धितो उनीहरूको जानकारी बिना ब्याङ्कमा धितो राखेर थप ऋण लिने यस्तो खालको गैर कानुनी काम गर्न मिल्छ? सहकारी नियमन गर्ने निकायले त्यति बेला के हेरेर बस्छ?